पछिल्लो समय निजी क्षेत्रको मनोबल घटेको भन्दै सांसदहरूले निजी क्षेत्रको मनोबल उच्च बनाएर मुलुकको अर्थतन्त्रलाई अघि बढाउनु पर्ने सुझाव दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा उनीहरूले निजी क्षेत्रको मनोबल अहिले खस्किएको भन्दै मनोबल उच्च बनाएर मुलुकको अर्थतन्त्रलाई अघि बढाउनु पर्ने सुझाव दिएका हुन्। साथै उनीहरूले आगामी बजेटलाई नतिजामुखी बनाउन केन्द्रित गर्नुपर्ने धारणा समेत राखेका छन्। बैठकमा सांसद लिमा अधिकारीले निजी क्षेत्रको मनोबल उच्च बनाउन सके मात्रै आर्थिक क्षेत्र चलायमान हुने भएकाले यसमा ध्यान दिनुपर्ने र समितिका तर्फबाट पनि सकारात्मक भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले मुलुकको कर प्रणाली सुधारका साथै अर्थतन्त्रको दायरा बढाउने विषयमा पनि विज्ञहरूसँग छलफल गर्नुपर्ने सुझाव दिनुभयो। वित्तीय सुशासन कायम गर्न निगरानीमा ध्यान दिनुपर्ने उहाँको भनाइ छ। त्यस्तै सांसद पुष्पराज कँडेलले अत्यावश्यक भन्दा पनि अन्य ठाउँमा स्रोत विनियोजन गर्ने प्रवृत्तिलाई रोक्नुपर्ने बताउनुभयो। साधन स्रोत विनियोजनमा हुने दुरुपयोग रोक्नका लागि पनि आगामी दिनमा ध्यान दिनुपर्ने उहाँले बताउनुभयो।
होइन, अर्थतन्त्रको आकार दायरा विस्तार गर्ने र ट्याक्सलाई चाहिँ बिस्तारै चाहिँ पुनरावलोकन गरेर चाहिँ यसलाई चाहिँ घटाउँदै जाने, ट्याक्सको चाहिँ अर्थतन्त्रलाई चाहिँ विस्तार गर्दै जाने, ट्याक्सका रेटहरूलाई चाहिँ घटाउँदै जाने भन्ने हाम्रो जुन किसिमको हाम्रो नीति छ, हामी जुन किसिमको हामी कार्ययोजनाका साथ हामी अगाडि बढिरहेछौँ भने हामीले हाम्रो अर्थ समितिमा ट्याक्सका विज्ञ जुन अर्थविदहरू हुनुहुन्छ त्यस्ता विज्ञहरूलाई बोलाएर चाहिँ हामीले चाहिँ छलफल गऱ्यौँ भने हामीले त्यसमा पनि हामीले केही चाहिँ अगाडि बढ्दाखेरि हामीले सुझाव लिन सक्छौँ। चाहिँ नीतिगत भ्रष्टाचारहरू र त्यस्ता किसिमका शङ्कास्पद त्यस्ता किसिमका अकाउन्टहरूलाई चाहिँ हामीले राम्रोसँग निगरानी गर्न सक्दैनौँ। हामी तबसम्म हामीले चाहिँ सुशासन हामीले कायम गर्न सक्दैनौँ।
साधन स्रोत विनियोजन गर्ने ठाउँमा जो मान्छे बसेको छ त्यसले अत्यावश्यक खर्चहरूको लागि विनियोजन गर्दा गर्दै पैसा सिद्धिने र विकास निर्माणका कुराहरूमा चाहिँ पैसा नपुग्ने भएपछि थोरै भएपछि जसको पहुँच छ, जो नजिक छ साधन र स्रोतको, त्यसले आफ्नो क्षेत्रमा आफ्नो ठाउँमा बढी लैजाने। दुर्गम ठाउँहरू जसको पहुँच पुगेको छैन साधन स्रोतमा, ती मान्छेहरू पछाडि नै परिरहेको स्थिति, त्यो ठाउँ पछाडि नै परिरहेको स्थिति। सुगमै ठाउँ भए तापनि, विकासको दृष्टिले अगाडि नै भए तापनि साधन स्रोतमा पहुँच पुगेकाहरूले चाहिँ त्यहाँ अथाह खन्याइरहेको स्थिति।
त्यस्तै अर्थ समिति सदस्यहरूले बजेट विनियोजन पारदर्शी बनाउन समितिले पनि प्रभावकारी रूपमा काम गर्नुपर्ने सुझाव दिएका छन्। बैठकमा समितिको कार्यक्षेत्रका साथै आगामी काम कारबाहीका बारेमा छलफल भएको थियो। बुटवल टुडे टिभीका लागि आर्थिक रिपोर्ट।